दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँहरूलाई। विशेष तिथि चाडबाडहरूको जानकारीमूलक भिडियो म यहाँहरू समक्ष राख्दै आएको छु र आज यहाँहरू समक्ष मैले राख्न गइरहेको छु अक्षय तृतीया। के हो त अक्षय तृतीया भनेको, के गर्नुपर्दछ त अक्षय तृतीयामा, यो कुराको जानकारीमूलक भिडियो यहाँहरू समक्ष राख्न गइरहेको छु। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला, के कस्तो लाग्छ प्रतिक्रिया जनाउनुहोला र विशेष सेयर गरेर आफन्तजनहरू समक्ष पनि यो भिडियो पुर्याउनुहोला र विशेष गरेर यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला ताकि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू यहाँहरू समक्ष मैले राखिरहन सकौँ निरन्तरता। अब लागौँ विषयतर्फ। आजको विषय रहेको छ अक्षय तृतीया। के हो त अक्षय तृतीया भनेको? अक्षय तृतीया भनेको पुराणहरूको आधारमा हेर्दाखेरि हिमालयकी पुत्री पार्वतीले कठोर तपस्या गरेर भगवान शिवलाई प्रसन्न पारेर भगवान शिवको मन जितेर भगवान शिवसँग विवाह गरिएको दिन हो। भगवान शिव र माता गौरा पार्वतीको विवाह भएको दिन हो अक्षय तृतीया। भने अर्को अक्षय तृतीयालाई के पनि भनिएको छ त भन्दा युगादि, युगको प्रारम्भ भएको दिन पनि भनिएको छ। अक्षय तृतीयाका दिनबाट युगको प्रारम्भ भएको, समयको प्रारम्भ भएको दिनको रूपमा पनि मानिएको छ। यो अक्षय तृतीया भने यही दिन भगवान श्रीहरिले यो धराधामको भूभार हरण गर्नका निमित्त परशुराम रूपमा अवतार लिनुभएको परशुराम जयन्तीको रूपमा पनि अक्षय तृतीयालाई मानिन्छ। अत्यन्तै महत्त्व रहेको, अत्यन्तै महत्त्व बोकेको दिन रहेको छ अक्षय तृतीया। र शास्त्रमा भनिएको छ अक्षय तृतीयाका दिनमा जस जसले पनि यज्ञ, दान, तप, स्नान, सत्कार्य सत्क्रियाहरू गर्दछन् ती सत्कार्यहरूको फल अक्षय भएर जान्छ। अक्षय भनेको कहिल्यै पनि क्षय नहुने, नसकिने, अक्षय भएर जान्छ भनिएको छ। र त्यस दिनमा विशेष गरेर पितृहरूलाई उद्देश्य गरेर पनि दान गर्न सकिने, पितृहरूको पनि परम कल्याण हुने, परम उद्धार हुने त्यो मान्यता रहेको छ। विशेष गरेर त्यस दिनका दिनमा अक्षय तृतीयाका दिनमा घटदान, शरबतको दान गर्ने महिमा अपार रहेको छ र हाम्रो नेपाली परम्परामा जौको सातु र शरबत खाने प्रचलन पनि रहेको छ। जौको सातु विशेष गरेर यो गर्मीयाम सुरु हुँदै गर्दाखेरिमा गर्मीमा जौ एउटा सर्वौषधिको रूपमा पनि रहेको र सर्वौषधि जौको सातु र शरबत खाँदै गर्दाखेरि त्यसले शरीरमा गर्मीबाट हुने गर्मीजन्य रोगहरूलाई निराकरण गर्ने र शरीरमा आराम प्रदान गर्ने यो वैज्ञानिक तत्त्व पनि रहेको छ। र विशेष नेपाली समाजमा जौको सातु र शरबत दान गर्ने, शरबत खाने त्यो प्रचलन पनि रहेको छ। र शास्त्रले पनि के भन्यो त भन्दाखेरि धर्म घटदान भनेर एष धर्मघटो दत्तो ब्रह्मा विष्णु शिवात्मकः अस्य प्रदान तृप्यन्तु पितरो प्रपितामहा गन्धोदकं तिलैर्मिश्रं सान्न कुम्भं फलान्वितमः पितृभ्य सम्प्रदास्यामि अक्षयं भवतु सदा भनेर यसरी बताइएको छ कि धर्मघट जहाँ तिल मिसाएर सुगन्धित चन्दनहरू मिसाएर धर्मघट सर्वत दान गर्नाले पितृ पितामह आफ्ना सकल पितृहरूको परम गति हुन्छ, अत्यन्त तृप्ति हुन्छ, पितृहरूलाई तृप्ति हुन्छ भनेर यसरी बताइएको छ अक्षय तृतीयाका दिनमा घटदानको महत्त्व। त्यसैगरी त्यस दिनमा गरिएको स्नान, गङ्गामा गरिएको स्नान, कुनै पनि तीर्थस्थलमा गरिएको स्नान, अनि गएर घरमै पनि गङ्गालाई सम्झेर गरिएको स्नान, त्यसैगरी जे जस्तो सकिन्छ आफूले दान, दान भन्ने बित्तिकै पैसा दिनु मात्र दान होइन, धनदान मात्र दान होइन। दान भन्ने बित्तिकै कसैलाई राम्रो सल्लाह दिनु पनि दान हो, शिक्षा दिनु पनि दान हो, कसैको कुनै किसिमको अप्ठ्यारोमा परेको छ त्यसलाई अप्ठ्यारोबाट फुकाइदिनु पनि दान हो, कसैलाई राम्रो बोली दिनु पनि दान हो, श्रमदान, अनेक प्रकारका दान आफूले जे जस्तो सकिन्छ त्यो दान गर्नु। त्यसै गरी तपस्या, व्रत, उपासना गरेर रहनु, त्यो जे जति पनि गरिन्छ त्यसको फल भनेको अक्षय हुन्छ, कहिल्यै पनि नसकिने, कहिल्यै पनि भोग गरेर नसकिने त्यसको फल प्राप्ति हुन्छ भनिएको छ। त्यसकारणले नाम अक्षय तृतीया रहन गएको हो। र विशेष गरेर पितृतर्पण, पितृहरूको लागि श्राद्ध आदि कर्म त्यो अक्षय तृतीयाका दिनमा गर्नाले र विशेष यवार्चनको महत्त्व रहेको छ। जौले पूजा गर्नु, जौ चढाउनु, जौ दान गर्नु, यसैले गरिएको जौको सातु दान गर्ने प्रचलन बसेको हो। यसरी व्यञ्जनमा, भोजन गर्ने व्यञ्जनमा पनि जौको परिकारहरूको भोजन गर्नु भनिएको छ त्यस दिनका दिनमा। र विशेष गरेर त्यस दिनमा अक्षय तृतीयाका दिनमा छाता, जुत्ता, वस्त्र, कमण्डलु, पङ्खा आदि गरिएका वस्तुहरू, गर्मीमा शीतलता प्रदान गर्ने वस्तुहरूको दानको महत्त्व रहेको छ। जे जस्तो सकिन्छ आफूले ती वस्तुहरू दान गरेर त्यो दिनको धेरैभन्दा धेरै पुण्य आर्जन गर्न सकिन्छ। त्यसै गरी चिनी, सक्खर, सर्बत आदि दान गर्नेको महिमा पनि त्यो दिनमा रहेको छ। विशेष गरेर अर्को एउटा के पनि हो त एउटा लौकिक परम्परा भन्दा कसरी चलेछ त यो भन्दा भगवान शिव र गौराको विवाह सुसम्पन्न भएको दिन, भगवान शिव र गौराको विवाहको त्यो उत्सव मनाउँदै जौको सातु र सर्बत भोजन गरेर त्यो भगवान शिवको भण्डारा को रूपमा पनि यो लिन सकिन्छ। किन त भन्दा भगवानले सबैलाई सुलभ हुने, सबैलाई सहज हुने तरिकाको भण्डारा चलाइदिनु भयो, जौको सातु र त्यसै गरी खुदो मिसाइएको सर्बत, गुलियो सर्बत। जय होस्, मङ्गल होस्, कल्याण होस्, यहाँहरू सबैको मङ्गल होस्। अक्षय तृतीयाका दिनमा यहाँहरू आफू नजिकका तीर्थमा गएर स्नान गर्ने, दान गर्ने र सिद्ध बाबा क्षेत्रका नजिकका जो हुनुहुन्छ सिद्ध बाबामा आएर दर्शन गर्ने। हरि ओम तत्सत।